ए बाबु मनुवा, मलाई यति दामी पानी चोखो दियो है, पानी भएन। ए बाबु, थुर्पी यो ढोल, यो ढ्याङ्ग्रो चाहिँ यो ढ्याङ्ग्रो गजुर, यो रुद्राक्ष माला समातेर म कसम खान्छु, सचिनको मात्र होइन आत्मा सबैको आउँछ होइन।
तर
आत्मा आउँछ, नआउने होइन, तर आत्मा सही बेलामा बोलाउनु पर्छ। झुटो कुरा गरेर हुन्छ? मरेको 7 दिनमा आत्मा बोलाउने भन्ने झाँक्री पनि देखेँ मैले।
होइन
तेजेन्द्र परियारले मुद्दा कसले हाल्दैन? मेरो छोराछोरी, मेरो बाबुआमा जोसुकैलाई त्यस गरेर मेरो दाजुभाइलाई गरेर भने म भए नि हाल्थेँ, किन नहाल्नु नि? अनि एक हप्तै नबित्दै आत्मा बोलाइदिन्छु भनेर कामेर हाँ हुँ गर्ने, अनि तर तपाईँको चाहिँ अब म फलानु हो, म खाना पाइनँ, मलाई रइस आएर पैसा सक्यो, म पैसा सिध्या भनेर भन्ने त्यो पनि आत्मा हो।
उहाँले
छेत्री समुदायमा पितृ उतार्न कसैले पनि उतार्दैन।
होइन उतार्नु भयो, उहाँले उतारेर देखाइदिनु भयो।
यहाँ सुन्नु न,
तपाईँभन्दा शक्तिशाली हो कि बा उहाँले उतारेर देखाइदिनु।
ल शक्तिशाली रहेछ भने किन जेलमा जान लाग्नु भएको थियो? त्यसो भए उहाँ शक्तिशाली कि म शक्तिशाली? ल त्यो झाँक्री गुरुलाई ल्याउनुहोस्, मेरो अगाडि आएर सचिन परियारको आत्मा बोलाएर देखाएर सबै कुरो भन्नुभएछ भने मलाई धेरै कुरो चाहिँदैन। उहाँ सत्य नै झाँक्री हुनुहुन्छ भने दुईवटा चिज ल्याउनुहोस् होइन, म झाँक्री कामै गर्दिनँ, यो माला हातमा छ होइन। उहाँले दुईवटा कुरा सत्य भन्नुपर्छ।
के के कुराहरू ठ्याक्कै भन्नुहोस् तपाईँले, एक दुई।
उहाँले एउटा कुरा, त्यो सचिन परिवारको मृत्यु हुँदाखेरि सबैभन्दा पहिला छुने व्यक्तिको त्यसको नाउँ भन्नु पर्यो। दोस्रो कुरा, त्यो घाटमा मलामी जाने कतिजना मलामी थिए त्यो भन्नु पर्यो, बुझ्नुभयो? त्यसै आत्मा बोलाएर हुन्छ? त्यसको कुन ल उहाँ झाँक्री, त्यही झाँक्रीलाई गएर सोध्नुहोस्, उहाँ झाँक्री गुरु हुनुहुन्छ, महाराज गुरुलाई गएर सोध्नुहोस्, उहाँ देउता बोलाएको बेलामा कुन तिथिमा जन्मिनु भयो, कुन तिथिमा मर्नुभयो होइन, त्यो कुन परेवा द्वितीय तृतीय चौथी पञ्चमी के तिथि परेछ, लास कसले पहिला छोयो, शङ्ख कसले बजायो, हेर्नुहोस् मलामी कतिजना भए, त्यहाँबाट त्यो आत्मा उडेर कहाँ गएर बस्यो।
होइन तपाईँ सबै भन्नुहुन्छ त्यो, तपाईँसँग छ दम शक्ति छ
मसँग छ शक्ति, मसँग दम छ, मसँग शक्ति छ, म भन्छु, तर वर्ष दिन जुठो नसकिकन भन्न सक्दिनँ, बुझ्नुभयो?
भन्नुहुन्छ।
आत्मा बोलाउने एक वर्ष कटिसकेपछि बोलाउने हो, बोलाइदियो भने बोलाइदिन्छु, तर त्यो यति कुरा याद राख्नुहोस्, तिनवटा कुरा अनि एउटा कुरा, दुईवटा कुरा मैले भने, एउटा कुरा तपाईँ सचिन परिवारको आत्मा होइन कि नेपाल अधिराज्य भएको आत्मा झाँक्री गुरुको शरीरमा आएर कहिले पनि बोल्दैन।
कसकोमा बोल्छ त?
तपाईँकै भाइ पिन्द्रालोकोमा बोल्नु पर्यो नि, तपाईँकै दाजुभाइमा बोल्नु पर्यो नि, तपाईँको बाउकोमा काकाकोमा घरमा चोखो ठाउँ राखेर लिपेर अनि घरमा चोखो दियो बत्ती बालेर अनि त्यस पछाडि आफ्नै घर कुल घरानमा चाहिँ देउता बोलाउनु पर्यो नि। मैले यहाँ एकछिन ढ्याङ्ग्रो ठोकेँ भन्दा पनि ढ्याङ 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 बनाएर म सचिन हो भन्नु भयो त? यो झुटा कुरा गरेर हुन्छ?
त्यसो भए उहाँलाई कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ।
कस्तो झुटो कुरो नगर्नुहोस् है, तर झुटो कुरो नगर्नुहोस् न, झाँक्रीहरूको यहाँ विश्वास गर्नुहोस्।
प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले यति कुरा याद राख्नुहोस्, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा भएका झाँक्री फेक झाँक्री छैनन्, यति कुरा याद राखिराख्नुहोस्। म पनि यहाँनिर धताउने मताउने काम्ने बौलाउने टुनामुना लाउन पर्ने, टुनामुना फुकाउनु पर्ने, हेर्नुहोस् है।
कस्ता खालका बिरामी ठिक हुन्छ यहाँ आउँदा?
अनि त्यसपछि कान नसुन्ने बिरामी त देख्नु भएको छ नि तपाईँले, अन the spot कान सुनाएको म यो झाँक्री। फेरि यहाँ प्रकाश भुजेल गुरुले कान सुनाएको थियो, तपाईँले कसरी उहाँको चेला उहाँले दिएका तन्त्र मन्त्रले सिक्या हो नि। फेरि हेर्नुहोस्, म त
भनेपछि सबै खालका बिरामी यहाँ उपचार हुन्छ।
यहाँनिर सबै खालको डक्टरले गर्ने बिरामी अपरेसन गर्न पर्ने, अब पाठेघरै फाल्न पर्ने, अब मृगौलै फाल्न पर्ने यहाँ फुकेर विषय हुँदैन कि होइन?
भनेपछि डक्टरले नसकेको यहाँ हुन्छ, यहाँ नसकेको डक्टरले गर्छ।
न डक्टरकोमा हुन्छ, डक्टरकोमा गर्दा गर्दा हतुपरान भएर कतिजना एम्बुलेन्समा लिएर आएको छ नि त, आज पो नभए त।
ऐपछि त देख्नु भएको छ त तपाईँहरूले यार, छैन त? यहाँ त जुन जुन खालको बिरामी पनि हुन्छ भने यो पितृ उतार्ने काम पनि हुन्छ हाम्रो यहाँ। जसरी सचिन परिवारको पितृ उतारे नि त्यस्तो फेक गरी होइन, वर्ष दिन पछाडि आउनुहोस्, तपाईँको घरको पितृ म उतारिदिन्छु।
भनेपछि ग्रह दशा कटाउने पनि हुन्छ, सबै हुन्छ।
दिन दशा ग्रह काटाइन्छ भने टुनामुना लगाइने, वीरमसान फाल्ने, नराम्रा कामने, धताउने मताउने, बौलाउने। यहाँ ऐबहर यहाँ एकजना उहाँ छु त्यो पर भएको त्यहाँ नानी हुनुहुन्छ, त्यहाँ भाउजू हुनुहुन्छ होइन, उहाँहरू यहीँ हुनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ।
हो,
यहाँ राखेर त्यो बच्चालाई चिमार्दा आमा चाहिँलाई बाहिरपट्टि रुन्छ, आमा चाहिँलाई बाहिर चिमार्दा यहाँ बस्दाखेरि बच्चा रुन्छ। ऊ यहीँ अहिले भयो खर, ऊ यहीँ हुनुहुन्छ के, यहीँ उहीँ हुनुहुन्छ के, तपाईँलाई झुट्टा होइन के। उहाँ काम्ने धताउने बेसगरी कामेर चाहिँ लिएर आउने मान्छे उहाँ अहिले उहाँ चट हुनुभएको छ नपत्या सोध्नुहोस्, ऊ चाहिँ हुनुहुन्छ। ल
निको पारेर पठाइसक्नुभयो तपाईँले।
निको पारेर पठाएर यहाँ खुसीले भेट्न आउनु भएको अहिले भर्खर खुसीले बकाइदा साथ गुरु मलाई बिसो भयो भनेर त्यो छोरी यो सिटो जस्तो थियो, अहिले उ त्यो क्यामेरा देखाइदियो भने पनि देखाइदिन्छु म, मोटाएर ड्याम परेको। तपाईँ हेर्ने बोलाइदिउँ,
होइन ठिक छ त्यो तपाईँले,
तपाईँ के गरे भन्नुहुन्छ नि, देख्नु भएको छ, अगाडिपट्टि देखाइदिन्छु हामीले।
होइन तपाईँले देउता बोलाउनु भयो,
मैले देउता मेरो गुरुलाई शिरमा चलाएँ, मेरो गुरुलाई शिर।
होइन के पाउनुभयो तपाईँले? सचिन परिवारको आत्मा त बोलाउनु भयो होइन नि?
सचिन परियारको आत्मा बोलाएको होइन, सचिन परियारको आत्मा त्यसै बोलाएर एकछिन ढ्याङ्ग्रो ठोकेर हाँ हुँ गर्दैमा आउँदैन।
भनेपछि उहाँको शान्ति होस्, आत्मा चिर शान्तिको कामना गर्नुभयो तपाईँले।
मैले बितेकै दिन चिर शान्तिको कामना गरेको, उहाँको स्वर्गमा बास होस्, अहिले पनि उहाँको स्वर्गमा बास होस् भन्छु। स्वर्गमा बास त अवश्य हुन्छ, किनभनेदेखि देश नै शोकमा परेको एउटा उहाँप्रतिको माया आस्था भएको मान्छे उहाँ स्वर्गमा त अवश्य जानुहुन्छ, उहाँको सत्कर्म पुगेपछि जानुहुन्छ।
अझै सत्कर्म नपुगेको हो अलिकति
सत्कर्म नपुगेको होइन, सत्कर्म पुनर्जन्म जन्म हुनु पर्यो। पुनर्जन्म भइसकेपछि एक वर्षको काजक्रिया पुगेर भइसकेपछि त्यस पछाडि चाहिँ उहाँको पुनर्जन्म हुन्छ। त्यस पछाडि उहाँको चाहिँ नि स्वर्गमा बास, स्वर्गमा जाने कि नर्कमा जाने, अनि त्यसपछि हुन्छ।
होइन? अहिले त बजारमा जताततै छ्याप छ्याप्ती गुरुहरूले सचिन परिवारको आत्मा बोलाएर यहाँ भ्रम छरेर दुनियाँ कुरा गरेका छन्। यो के हो? साँच्चीकै आत्मा बोल्छ? सत्य हो? तपाईँले आज भन्नुहोस्, गुरुको चाहिँ साँच्ची राखेर भन्नुहोस् तपाईँले आज।
यो ढोल ढ्याङ्ग्रो, यो रुद्राक्षको माला साँच्ची राखेर भन्छु तपाईँलाई होइन। अब यो बाचा भनेको नै यति हो, ढ्याङ्ग्रो ढ्याङ्ग्रो यो चाहिँ अब यो बनावट, यो बनावट हो, यसलाई म देखाउँदैन, यो सत्य होइन, यो नभएको कुरालाई म झुट्टा बोल्दिनँ।
हो, यहाँ पनि सत्य। यो के हो त्यो? यो मान्छेले यो पनि देखाइदिनुहोस् माथि। हो,
यो थुर्पी, यो ढोल, यो ढ्याङ्ग्रो चाहिँ यो ढ्याङ्ग्रो गजुर, यो रुद्राक्ष माला समातेर म कसम खान्छु, सचिनको मात्र होइन, आत्मा सबैको आउँछ होइन।
तर
आत्मा आउँछ, नआउने होइन, तर आत्मा सही बेलामा बोलाउनु पर्छ। झुटो कुरा गरेर हुन्छ? मरेको 7 दिनमा आत्मा बोलाउने भन्ने झाँक्री पनि देखेँ मैले।
होइन, मर्न पाएको छैन, बित्न पाएको छैन बिचरा, उहाँको आत्मा शान्तिको कामना गर्नु ठाउँमा आत्मा भड्क्यो भनेर बोलाएर दुनियाँ चाहिँ नि समाजमा भ्रम छर्ने काम भएको छ नि त यो।
यो म भन्छु त्यही त सुन्नु न, भ्रम बोलिरहेका छौँ त हामी।
किन बोल्नुहुन्न यो बारेमा तपाईँहरू? ढ्याउनु ठोकेर मात्र हुन्छ? सत्कर्म गर्नु पऱ्यो नि तपाईँहरूले।
सत्कर्म त अनि तपाईँको घरको कुल तपाईँको पितृलाई मेरो शरीरमा बोलाएर अनि त्यहाँबाट त्यो असत्य बोलेर अनि सत्कर्म हुन्छ त? सत्य बोल्नु पऱ्यो नि। ढोल ढ्याङ्ग्रो लिएपछि तपाईँ चाहिँ एक पाथी 6 मानाको पाथी लिएर चाहिँ तपाईँको चाहिँ 6 माने पाथीमा अरूलाई धान चामल दिएर तपाईँलाई पाप लाग्छ लाग्दैन? त्यस्तै हो यो रुद्राक्ष माला भने, यस्तै हो थुर्पी भने। थुर्पी ढ्याङ्ग्रो समातेर ढोल ढ्याङ्ग्रो लिएर कामिसकेपछि त सत्य बोल्नु पऱ्यो नि।
होइन, उहाँलाई त अब मुद्दा पनि हालिसक्नुभयो त्यो त परिवारले भन्ने कुरा आयो यहाँनिर।
तेजेन्द्र परियारले मुद्दा कसले हाल्दैन? मेरो छोराछोरी, मेरो बाबुआमा जोसुकैलाई त्यस गरेर मेरो दाजुभाइलाई गरेर भने म भए नि हाल्थेँ, किन नहाल्नु त नि? अनि एक हप्तै नबित्दै नबित्दै आत्मा बोलाइदिन्छु भनेर कामेर हाँ हुँ गर्ने, अनि त्यहाँबाट तपाईँको चाहिँ अब म फलानु हो, म खाना पाइनँ, मलाई रइस आएर पैसा सक्यो, म पैसा सिध्या भनेर भन्ने त्यो पनि आत्मा हो।
होइन, उहाँले के के भन्नुभयो त भन्नुहोस् त तपाईँले? आँ गर्नुभएको थियो ठ्याक्कै भन्नुहोस् त।
तपाईँको अब उहाँले त अब त्यो भिडियो हेर्दा मलाई अब एक हाँस उठ्छ के, अब देउता बोलाह अब आउँछ नआउने होइन, त्यस्तै रूप लिएर आउँछन्, रुँदै आउँछन्, कराउँदै आउँछन् के। यथार्थ छ, सत्य छ यहाँ, तर यो भ्रामिक समाचार बनाइदियो के।
होइन, आँ सत्य
अब आ गरेछ, हुँ गरेछ, म मलाई चाहिँ अब हेला गरो, कान्छी आमाले हेला गरी मलाई भनिकन यो विषयमा बोल्नै मन छैन क्या। बितेर नजाँदाखेरि नि शान्ति पाएन त्यो बच्चाले, हे भगवान् बितेर गइसकेपछि पनि शान्ति पाएन क्या। उसको आत्मशान्ति, त्यो परिवार कति चाहिँ शोकमा परेको छ, त्यो परिवारलाई शोकमा परेको परिवारलाई चाहिँ अब अहिले झन् त्यो आलो घाउमा नुन खोर्सानी मरमसला हालेर चाहिँ लगाइदिएको जस्तो भइरहेको छ क्या।
होइन, उहाँलाई कारवाही हुनुपर्छ त्यसो भने?
मैले त यहाँभन्दा अगाडि पनि यो मैले दुई तिनवटा च्यानलबाट भने होइन, उहाँलाई कारवाही हुनुपर्छ।
झाँक्री सङ्घले कारवाही गर्छ, तपाईँहरूको सङ्घले कारवाही गर्छ उहाँलाई? ठ्याक्कै भन्नुहोस्।
झाँक्री सङ्घले कारवाही गर्छ भने म सङ्घमा छैन नभएको कुरो होइन। नेपाल झाँक्री सङ्घमा हाम्रो आदरणीय धर्मगुरु प्रकाश भुजेल गुरु हुनुहुन्छ होइन। मैले त नेपाल झाँक्री सङ्घले कारवाही गर्नुपर्छ, प्रशासनले छानबिन गर्नुपर्छ।
नेपाल प्रहरीले घोरे ठ्याक लाए हुन्छ, समाए हुन्छ, थुने हुन्छ।
सत्य हो कि होइन थुन्नु पर्यो नि, त्यसैले गर्दा घोको ठ्यालेर थुन्न पाइएन नि होइन।
होइन, तपाईँ आफै असत्य भनिराख्नु भएको छ, फेरि दोहोरो कुरा नगर्नुहोस् न तपाईँ।
तपाईँले त अब मैले दोहोरो कुरो गरेकै छैन, तपाईँले सोधेको प्रश्नको जवाफ दिएको मैले।
हो,
त्यहाँ त झाँक्री त्यो ढ्याङ्ग्रो ठोक्ने ठाउँमा त अरू पनि झाँक्री छन् होला नि त, अरू झाँक्री सत्य थिए कि उसले पो असत्य गर्यो, उसले गल्ती गरेकोलाई समात्नुपर्छ भन्ने कुरो मेरो।
त्यही त गल्ती गरेकोलाई चाहिँ जसले चाहिँ नि आत्मा भड्क्यो भनेको छ, दुनियाँ समाजमा भ्रम छर्या छ।
हजुर,
आज चाहिँ नि सानो बाबुको त्यो चाहिँ जुन बाँच्दा त राम्रोसँग
यति कुरा याद राख्नुहोस्, तपाईँको सत्कर्म पुनर्जन्म नभइकन एक वर्षको जुठो नसकिकन छेत्री समुदायमा पितृ उतार्न कसैले पनि उतार्दैन।
होइन उतार्नु भयो, उहाँले उतारै देखाइदिनु भयो।
यहाँ सुन्नु न,
तपाईँभन्दा शक्तिशाली हो कि बा उहाँले उतारेर देखाइदिनु।
ल शक्तिशाली रहेछ भने किन जेलमा जान लाग्नु भएको थियो त्यसो भए? उहाँ शक्तिशाली कि म शक्तिशाली? ल त्यो झाँक्री गुरुलाई ल्याउनुहोस्, मेरो अगाडि आएर सचिन परियारको आत्मा बोलाएर देखाएर सबै कुरो भन्नुभएछ भने मलाई धेरै कुरो चाहिँदैन। उहाँ सत्य नै झाँक्री हुनुहुन्छ भने दुईवटा चिज ल्याउनुहोस् होइन, म झाँक्री कामै गर्दिनँ, यो माला हातमा छ होइन। उहाँले दुईवटा कुरा सत्य भन्नुपर्छ।
के के कुराहरू ठ्याक्कै भन्नुहोस् तपाईँले, एक दुई।
उहाँले एउटा कुरा, त्यो सचिन परिवारको मृत्यु हुँदाखेरि सबैभन्दा पहिला छुने व्यक्तिको त्यसको नाउँ भन्नु पर्यो। दोस्रो कुरा, त्यो घाटमा मलामी जाने कतिजना मलामी थिए त्यो भन्नु पर्यो, बुझ्नुभयो? त्यसै आत्मा बोलाएर हुन्छ? त्यसको कुन ल उहाँ झाँक्री, त्यही झाँक्रीलाई गएर सोध्नुहोस्, उहाँ झाँक्री गुरु हुनुहुन्छ, महाराज गुरुलाई गएर सोध्नुहोस्, उहाँ देउता बोलाएको बेलामा कुन तिथिमा जन्मिनु भयो, कुन तिथिमा मर्नुभयो होइन, त्यो कुन परेवा द्वितीय तृतीय चौथी पञ्चमी के तिथि परेछ, लास कसले पहिला छोयो, शङ्ख कसले बजायो, हेर्नुहोस् मलामी कतिजना भए, त्यहाँबाट त्यो आत्मा उडेर कहाँ गएर बस्यो।
होइन, तपाईँ सबै भन्नुहुन्छ त्यो, तपाईँसँग छ दम शक्ति छ
मसँग छ शक्ति, मसँग दम छ, मसँग शक्ति छ, म भन्छु, तर वर्ष दिन जुठो नसकिकन भन्न सक्दिनँ, बुझ्नुभयो?
भन्नुहुन्छ,
आत्मा बोलाउने एक वर्ष कटिसकेपछि बोलाउने हो, बोलाइदियो भने बोलाइदिन्छु, तर त्यो यति कुरा याद राख्नुहोस्, तिनवटा कुरा अनि एउटा कुरा, दुईवटा कुरा मैले भने, एउटा कुरा तपाईँ सचिन परिवारको आत्मा होइन कि नेपाल अधिराज्य भएको आत्मा झाँक्री गुरुको शरीरमा आएर कहिले पनि बोल्दैन।
कसकोमा बोल्छ त?
तपाईँकै भाइ पिन्द्रालोकोमा बोल्नु पर्यो नि, तपाईँकै दाजुभाइमा बोल्नु पर्यो नि, तपाईँको बाउकोमा काकाकोमा घरमा चोखो ठाउँ राखेर लिपेर अनि घरमा चोखो दियो बत्ती बालेर अनि त्यस पछाडि आफ्नै घर कुल घरानमा चाहिँ देउता बोलाउनु पर्यो नि। मैले यहाँ एकछिन ढ्याउरो ठोकेँ भन्दा पनि ढ्याङ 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 बनाएर म सचिन हो भन्नु भयो त, यो झुटा कुरा गरेर हुन्छ?
होइन, त्यसो उहाँलाई कारवाही हुनुपर्छ।
कारवाही हुनुपर्छ।
कस्तो खालको कारवाही हुनुपर्छ उहाँलाई?
उहाँलाई कारवाही कस्तो खालको हुनुपर्छ भन्दा उहाँले झुटा कुरा गर्नुभयो। झाँक्री नेपालमा माता झाँक्री अलिअलि छन्, हामी त नि पहिला कन्दमूल खाएको, कन्दमूल खाने पुर्खाको सन्तान हामी, तपाईँ पनि हो म पनि हो, म मात्र भने होइन, फेरि म मात्र मेरो सन्तानले चाहिँ कन्दमूल खाएर आएको होइन, तपाईँकै सन्तानले पनि कन्दमूल खाएर आएको। वैद्यले उपचार नगरिकन, वैद्यले उपचार गरेर बाँचेर आएको पुर्खाको सन्तान हो तपाईँ हामी नेपालीहरू सबैजना। यो सन्ततिहरूलाई उपचार गर्नुपर्छ, डाक्टरको पनि विश्वास गर्नुपर्छ, डाक्टर पनि भगवान हो, झाँक्री पनि भगवानै हो। हेर्नुहोस्, झाँक्रीले पनि मरेको मान्छे बिउजाउँछ, हेर्नुहोस् गइसकेको प्राण सकिसकेको मान्छे पनि बचाउँछ, डाक्टर पनि त्यस्तै हो। तर सत्य के हो, उहाँ एउटा झाँक्रीले गर्दाखेरि नेपालको सबै झाँक्री बदनाम भनन्।
अनि तपाईँलाई मुख देखाउनै गाह्रो भयो, अहिले लाज भयो
मैले त गल्ती बोलेको छैन, मलाई लाज भएकै छैन नि।
होइन? झाँक्री भन्नै त गाह्रो भयो।
झाँक्री भन्ने कसो गरे, ओहो मलाई मैले भने नि झाँक्री हो, ओहो तपाईँ नि सचिन परिवारको आत्मा बोलाउन सक्नुहुन्छ भन्छ।
म सक्दिनँ। कस्तो झाँक्री त तपाईँ त अर्को झाँक्रीले त बोलायो त भन्छ। अब त्यतिखेर अनि त्यहाँबाट झाँक्री माताको बदनाम भन, हेर्ने दृष्टिकोण फरक भन, 3 करोड जनताले हेरेको छैनन्।
होइन त्यसो भने घोक्राएर, होइन घोक्राएर छुँदै हुन्छ ती झाँक्री भन्नेलाई।
त्यो त नेपाल सरकारले कानुनले कारवाही गर्नुपर्छ। उहाँ तेजेन्द्र परिवार हुनुहुन्छ, उहाँ तेजेन्द्र परिवारले पनि केस हालिसक्नु भएको छ भनेर भनेको छ। नचाहिने झुटा आरोप लगाएपछि उहाँले पनि केस हाल्नुहुन्छ, उहाँलाई कानुनी कारवाही हुनुपर्छ, कानुनी कारवाही गर्नुपर्छ। किनभनेदेखि नेपाल अझ मलाई त झाँक्री गुरु भएपछि नेपाल झाँक्री सङ्घले पनि कारवाही गर्नुपर्छ। किनभनेदेखि नेपाल झाँक्री सङ्घ भनेको त हाम्रो नेपाल अधिराज्यभरिको झाँक्री सङ्घ हो। झाँक्री सङ्घले उहाँ झाँक्री गुरु हो कि होइन हुनुहुँदो रहेछ भने उहाँले किन न अरूले पैसाको प्रलोभनमा पारेर त्यसो बोल्नुभयो कि, न पैसाको प्रलोभनमा पर्नुभयो कि उहाँ, न कसैले चाहिँ मिडियाले ल हाम्रोमा भ्युज आउँछ ल तपाईँलाई खिचिदिन्छौँ हजुर, तपाईँ भाइरल हुन्छ, त्यस पछाडि तपाईँ त ए यस्तो हुन्छ उस्तो हुन्छ भनेर न आश्वासन दिए कि, न सोझो मान्छे थियो कि उहाँले झाँक्री गर्नुहुन्थ्यो तर उहाँ गाउँमै हुनुहुन्थ्यो कि।
होइन ए मालामाल हुन्छु भनेर चाहिँ उहाँले त्यो गरेको हुनसक्छ त्यसो भने रातारात।
अब यस्तो हो कि अब यो जे कुरा डराम्रो छ त्यही कुरा बढी हेरिन्छ होइन।
ओहो
त्यो भएको कारणले गर्दाखेरि अहिले मैले भने नि उहाँ मैले एउटा भिडियो त्योभन्दा अघिल्लो दिन एउटा भिडियो हेरेको थिएँ, भोलिपल्ट हाम्रो जय किशन बस्नेत दाजुभाइ हाम्रो त मेरो त भाइ बहिनी रालो, उहाँलाई मैले भेटेको त छैन, उहाँले बोलेको त्यो भिडियो यसो हेर्नुभयो, म उहाँको भिडियो हेरेँ। त्यस पछाडि भिडियो खोलेर हेर्दा अहिले दिन 7K गएको थियो, अब भोलिपल्ट हेर्दाखेरि त अन्त 6 लाखले हेरिसकेको छन्।
ओहो,
अनि त्यस्तो हुन्छ यहाँ नेपालमा। अनि सत्य गर्नु, सत्कर्म गर्नु, माता झाँक्री सबैले
होइन तपाईँले अहिलेसम्म सत्कर्म गर्नुभएको छ तपाईँले सबै कुरा यहाँ बसेर?
के गल्ती भेटेको त त्यस भए ल भन्नुहोस्। यहाँ प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा
तर झाँक्रीहरूले गुरुहरूले माताहरूले त बिगार्छन् पनि अरे बनाउँछन् पनि अरे भन्ने आरोप छ नि तपाईँहरूलाई।
त्यो त यस्तो हो नि त, बिग्री उल्टो पनि ज्ञान खेल्नुपर्छ, सुल्टो ज्ञान पनि खेल्नु पर्यो, पऱ्यो कि परेन? पऱ्यो नि, उल्टो नि खेल्नु पर्यो, सुल्टो नि खेल्नु पर्यो, लाउन नि जानु पर्यो, फुकाउन नि जानु पर्यो, त्यसै झाँक्री,
होइन तपाईँ उल्टो सुल्टो सबै खेल्नुहुन्छ त्यसो भने।
नत्र यहाँ त्यसै बस्छु त म।
होइन कतिजना मान्छेलाई बिगार्नु भयो त त्यसो भने यहाँ तपाईँले उल्टो खेलेर?
बिगार्न बसेँ होइन नि त यार, म त यहाँ सपार्नमा बसेँ त, उपचार गर्नमा बसेँ त, बिगार्न बसेको हो त म।
होइन त्यसो भने कतिजना मान्छेलाई निको बनाउनु भयो भक्तहरूलाई पीडितहरूलाई?
प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा दिनमा 1500 जना आउँथ्यो, कतिजना उपचार गर्यो होला त हिसाबै छैन दिमागमै।
होइन हिजो आउँथ्यो, आज चाहिँ आउनु भएको छैन।
देख्नु भएन तपाईँले यहाँ यत्रजना, तपाईँले यहाँनिर आउनुभएको भक्तजन देख्नु भएन, भक्तजनलाई कुरेर राखेर तपाईँसँग दुई शब्द वार्ता गर्दैछु त म, तपाईँले देख्नु भएको छैन?
भनेपछि प्रकाश मानव सेवाले कस्ता खालको बिरामी ठिक गर्छ आज? ठ्याक्क झुटो कुरो नगर्नुहोस् है, तर झुटो कुरो नगर्नुहोस् नि, झाँक्रीहरूको यहाँ विश्वास गर्नुहोस्।
प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रले यति कुरा याद राख्नुहोस्, प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा भएका झाँक्री फेक झाँक्री छैनन्, यति कुरा याद राखिराख्नुहोस्। म पनि यहाँनिर धताउने मताउने काम्ने बौलाउने टुनामुना लाउन पर्ने, टुनामुना फुकाउनु पर्ने हेर्नुहोस् है।
कस्ता खालका बिरामी ठिक हुन्छ यहाँ आउँदा?
अनि त्यसपछि कान नसुन्ने बिरामी त देख्नु भएको छ नि तपाईँले, अन the spot कान सुनाएको म यो झाँक्री। फेरि यहाँ प्रकाश भुजेल गुरुले कान सुनाएको थियो, तपाईँले कसरी उहाँको चेला उहाँले दिएका तन्त्र मन्त्रले सिक्या हो नि। फेरि हेर्नुहोस्, म त
भनेपछि सबै खालका बिरामी यहाँ उपचार हुन्छ।
यहाँनिर सबै खालको डक्टरले गर्ने बिरामी अपरेसन गर्न पर्ने, अब पाठेघरै फाल्न पर्ने, अब मृगौलै फाल्न पर्ने यहाँ फुकेर विषय हुँदैन कि होइन?
भनेपछि डक्टरले नसकेको यहाँ हुन्छ, यहाँ नसकेको डक्टरले गर्छ।
न डक्टरकोमा हुन्छ, डक्टरकोमा गर्दा गर्दा हतुपराण भएर कतिजना एम्बुलेन्समा लिएर आएको छ नि त, आज पो नभए त ऐपछि त देख्नु भएको छ त तपाईँहरूले यार, छैन त? यहाँ त जुन जुन खालको बिरामी पनि हुन्छ भने यो पितृ उतार्ने काम पनि हुन्छ हाम्रो यहाँ। जसरी सचिन परिवारको पितृ उतारे नि त्यस्तो फेक गरी होइन, वर्ष दिन पछाडि आउनुहोस् तपाईँको घरको पितृ म उतारिदिन्छु।
भनेपछि ग्रह दशा कटाउने पनि हुन्छ, सबै हुन्छ।
दिन दशा ग्रह काटाइन्छ भने टुनामुना लगाइने, वीरमसान फाल्ने, नराम्रा काम्ने, धताउने मताउने बौलाउने होइन देखिबाट लिएर गएर तपाईँको चाहिँ जोडी मिलाउने, फुटाउने, घर गृह बाँध्ने, घरमा नराम्रा के के छन् त्यो।
होइन बान हान्ने मसान खेलाउनु चाहिँ हुन्छ कि हुँदैन यहाँ भन्नुहोस् त?
ए दैव, तपाईँले सोधेको प्रश्न कस्तो प्रश्न सोध्नुभयो भने
होइन झाँक्रीहरूले त शक्तिशाली झाँक्रीले त बान पनि हान्छन् रे।
सबै झाँक्रीले नराम्रो बोले भन्दैन, सबैले बानै मात्र हान्छन् भन्ने हुन्छ त? तपाईँले के कुरा गरे?
अनि यहाँ हान्नुहुन्छ कि हान्नुहुन्न?
एउटा झाँक्री गुरुले चाहिँ अब तपाईँको चाहिँ आत्मा बोलाएर नराम्रो भऱ्यो भने सबै झाँक्री फेक हुन्छ नि त।
होइन मसान खेलाउनु कि हुन्न तपाईँहरू भन्नुहोस् ठ्याक्कै।
खेल्न परेन त मसान, मसान खेल्न पर्यो, देउता खेल्न पर्यो, देउता बोक्न पर्यो। अब मसान नखेले तपाईँको शरीरमा भूत लागेको छ अनि त्यहाँबाट मैले मेरो देउता बोलाएर भूत भएको छ त, भूतलाई नै बोलाउनु पर्यो नि।
होइन तर 21औं शताब्दीमा आधुनिक युगमा आज चाहिँ नि यो दायाँ बायाँ सबै हुँदैन पनि भन्छ नि धेरैले।
अब 21औं शताब्दीमा आएर अब यो हुँदैन, यो कतिले फेक हो भन्छन्, कतिले यथार्थ के हो भने तपाईँको घरमा कुलकुलायनी मानभाव गर्ने आस्था र भरोसा भएका मान्छेलाई लाग्छ कि यो सत्य हो भन्ने लाग्छ।
सत्य हो, पक्का हो?
सत्य हो, पक्का हो।
कसरी प्रमाणित गर्नुहुन्छ तपाईँ? के छ प्रमाण तपाईँसँग सत्य हो भनेर?
तपाईँलाई प्रमाण कसरी सत्य हो भने यत्र आएका भक्तजनलाई हामीले उपचार गरेर पठाएका छौँ, बिरामी भएको निको भएर आएका छन्। हेर्नु यहाँ ऐबहर यहाँ एकजना उहाँ छु त्यो पर भएको त्यहाँ नानी हुनुहुन्छ, त्यहाँ भाउजू हुनुहुन्छ होइन, उहाँहरू यहीँ हुनुहुन्छ, प्रत्यक्ष हुनुहुन्छ।
हो,
यहाँ राखेर त्यो बच्चालाई चिमर्दा आमा चाहिँलाई बाहिरपट्टि रुन्छ, आमा चाहिँलाई बाहिर चिमर्दा यहाँ बस्दाखेरि बच्चा रुन्छ। ऊ यहीँ अहिले भयो खर ऊ यहीँ हुनुहुन्छ के, यहीँ उहीँ हुनुहुन्छ के, तपाईँलाई झुट्टा होइन के। उहाँ काम्नी धतौनी बेचकरी कामेर चाहिँ लिएर आउने मान्छे उहाँ अहिले उहाँ चट हुनुभएको छ नपत्या सोध्नुहोस्, ऊ चाहिँ हुनुहुन्छ। ल
निको पारेर पठाइसक्नुभयो तपाईँले।
निको पारेर पठाएर यहाँ खुसीले भेट्न आउनु भएको अहिले भर्खर खुसीले बकाइदा साथ गुरु मलाई बिसो भयो भनेर त्यो छोरी यो सिठो जस्तो थियो, अहिले उ त्यो क्यामेरा देखाइदियो भने पनि देखाइदिन्छु म, मोटाएर ड्याम परेको। तपाईँ हेर्ने बोलाइदिउँ,
होइन ठिक छ, त्यो तपाईँले
तपाईँ के गरे भन्नुहुन्छ नि, देख्नु भएको छ, अगाडिपट्टि देखाइदिन्छु हामीले।
होइन त तपाईँले राम्रो काम गर्नुभएको छ, ठिक छ, तर नराम्रो चाहिँ नगर्नु होला है,
नराम्रो प्रकाश मानव सेवा सांस्कृतिक झाँक्री केन्द्रमा कहिले पनि हुँदैन, ल हुँदै हुँदैन, यो चाहिँ ठोक्का गरेर भन्छु।
हुँदैन। त्यसो भने हामी लगभग अन्तिममा छौँ। आत्मा भड्किन्छ भन्छन्, कस्ता खालका आत्माहरू भड्किन्छ ल भन्नुहोस् त तपाईँले।
तपाईँको लडी मरेका, झुन्डी मरेका, बगी मरेका होइन, अनि त्यसपछि अगति मरेका। अब यो हाम्रो क्षेत्री बाहुन समुदायमा चाहिँ तपाईँको यो सुनपङ्की दोपाए चौपाएले छोकेर सहस्र बन्धनमा परेका पिसाच हुन्छन्, तिनीहरूलाई वर्ष दिन कटेपछि उतार्ने काम गरिन्छ। उतार्न हुन्छ, कोहीले सप्ताह लाएर कटाउँछन्, कोहीले काँसीमा गएर कटाउँछन्, कोहीले लाखबत्ती बालेर कटाउँछन् भनेदेखि कसैले खली हालेर पितृ उतारेर पितृ नै मुखबाट बोलेर अनि खलीमा हालेर सत्कर्म गरेर उनीहरूलाई खोपामा लिएर गएर देउता भनेर नमस्कार गरिन्छ। बुझ्नुभयो?
पार लाउनुपर्छ,
पार लाउनु, यसलाई पार लाउनुपर्छ।
पार लागेन भने के हुन्छ ठ्याक्कै भन्नुहोस्।
पार नलायो भने के हुनु, घरमा झैझगडा हुने, मनमुटाव हुने, मनमा शान्ति नदिने, छोरा एकपट्टि फर्किने, छोरी अर्कोपट्टि फर्किने, परिवार परिवार नमिल्ने, घरमा जहिले जति गर्दाखेरि राम्रो नहुने, खडबडी आइरहने, कुल बिग्रिएपछि त्यही त हो नि। त्यस्तो हुन्छ। कुल बिग्रिसकेपछि, पितृ बिग्रिसकेपछि मर्न मात्र मन लाग्ने, मरौँ मरौँ मात्र मन लाग्ने, के गरौँ कसो गरौँ लाग्ने, घर गृहस्थीमा बस्न मन नलाग्ने हुने होइन। अनि त्यहाँबाट मान्छेलाई राम्रो कुरो गर्दाखेरि रिस उठ्ने, कुट्न जाउँ लाग्ने, त्यस्तो बनाउँछ पितृले। त्यसलाई चाहिँ उतारेपछि राम्रो हुन्छ, त्यसले दुःख दिँदैनन् घरमा।
हो, यस्तो राम्रो कुरा चाहिँ सिकाउनुहोस् न तपाईँहरूले गुरु झाँक्रीहरूले, खालि चाहिँ नराम्रो कुरा यता यहाँ गरेछ ऊ गरेछ
तपाईँ मैले हाउ गरे हो त, सचिन परियारको आत्मा बोलाउने झाँक्री म हो।
होइन। त्यो त्यसो भने त्यो आत्मा बोलाएर भाइरल हुनु खोज्ने झाँक्रीलाई के छ तपाईँ सन्देश के भन्नुहुन्छ? तपाईँले फोन गर्न सक्नु भएन, तपाईँले फोन गर्न सक्नु भएन अस्ति।
उहाँलाई दशमलव जडी बिन्ती नमस्कार है। सुन्नुहोस्, मैले फोन गर्दा उठेन, ल अहिले गर्ने, अहिले नम्बर मेरो मोबाइल है, म अहिले गर्छु। उहाँले उठाउनु भएन, एकचोटि उठाउनु भएको थियो, हलो भन्नुभयो, काट्यो फोन। मलाई चिनेर मैले फोन गरेँ भनेर उहाँले नउठाएको होइन, उहाँलाई अब त्यस्तै प्रेसर थियो होला, कति थियो होला।
होइन, उहाँ त्यसो भने के फरार भयो त अहिले? डराएको हो त, प्रहरीले पनि खोज्दैछ भन्छन् यहाँ।
अब प्रहरीले खोज्दैछन् भनौँ भनेदेखि सामाजिक सञ्जालमा भिडियो बनाएर हाले हाले हो, अब के हो के हो, यो चाहिँ अचम्म लाग्छ।
उहाँलाई के छ तपाईँको सन्देश ल भन्नु?
उहाँलाई सन्देश के भने नमस्कार महाराज गुरु।
होइन, त्यस्ता फेकहरूलाई किन नमस्कार?
उहाँ यहाँ सुन्नुहोस् न, गुरु भने गुरु हो होइन, उहाँ पनि आफ्नो तन्त्र मन्त्र ज्ञान बुद्धि भएर भएको मान्छे होइन।
तपाईँ यस्ता गुरुले उहाँलाई नमस्कार गर्ने होइन।
म उहाँ गुरु होइन भनेर चाहिँ उहाँलाई मैले तत्र मम गर्न मिल्दैन। उहाँलाई गुरुलाई नमस्कार। म कृष्ण बस्नेत, मेरो सन्देश के छ भने झाँक्री माता बनेर हिँडिसकेपछि अरूलाई उपचार गर्ने भइसकेपछि यो नराम्रो भ्रामिक समाचार छरेर अरू झाँक्री माता जनको विरोधमा ल्याउने विषयमा ल्याउनु भएन। सत्य सक्नुहुन्छ भने, तपाईँ सत्कर्म गर्न सक्नुहुन्छ भने यो विषय उठाउनुहोस्, सक्नुहुन्न भने कसैले पनि नगरिदिनुहोस्। किनभनेदेखि एउटाले गर्दा विश्वभरिको यो विश्व ब्राह्मणमा भएका झाँक्री मातालाई अप्ठ्यारो परै परेन, एउटाले नचाहिने कुरा गरेर परै परेन।
होइन, त्यसो भने अब अहिले जुन दुःखमा परेको हाम्रो तेजेन्द्र परिवारको परिवार आज शोकमा हुनुहुन्छ, हामी पनि शोकमा छौँ, उहाँहरूलाई के भन्नुहुन्छ?
उहाँहरूलाई त पशुपतिनाथले सहन सक्ने क्षमता दिउन्। मसँग भएका देवी देवताले, यो मठ मन्दिरमा भएका देव देवताले उहाँप्रतिको एउटा सहनशीलता आओस्, उहाँलाई चाहिँ सहन सक्ने क्षमता वृद्धि विकास होस् होइन। अब हुने यो भवितत्व घटना भयो, उहाँहरूलाई चाहिँ एकदम धैर्य धारण गर्नको लागि मैले हार्दिक अनुरोध गरेँ।
हजुर, अब केन्द्रमा आउन चाहने पीडितहरू भक्तहरू धेरै रोइकराई गरिराख्नु भएको छ, कसरी आउन सक्नुहुन्छ यहाँनिर?
यो
सम्पर्क नम्बर छ तपाईँको?
98 43 24 23 45, 98 0 80 87 567 कल गरेर आउन सक्नुहुन्छ।
24 घन्टा तपाईँहरू।
24 घन्टा प्रकाश मानव सेवा सांस्कृतिक झाक्री केन्द्रमा प्रकाश भुजेल पछिको सेकेन्ड गुरु म कृष्ण बस्नेत यो मन्दिरमा रहिन्जेलसम्म प्रकाश मानव सेवा सांस्कृतिक झाक्री केन्द्रको ढोका 24 घन्टा खुल्ला हुन्छ।
हस्, जय शम्भु, जय भोलेनाथ।
आएको मान्छेलाई हामीले सेवा दिनेछौँ। जस्तो परिस्थितिमा पनि तपाईँहरूले फोन गरेर कन्ट्याक्ट गर्न सक्नुहुन्छ। तपाईँहरूले परेको खण्डमा हामी मन्दिरमा आएको खण्डमा जुनसुकै बेला पनि सेवा दिन तयार तत्पर भएर बसेका छौँ। नमस्कार, जय शम्भु, जय भोलेनाथ।